लालका अध्यक्षज्यू,
बाबा बाबा कडा प्रतिस्पर्धा। ल है 2 अङ्कले अगाडि पोखरा माले पाटन।
यो कार्यक्रमको उद्घाटन गर्नुहुने
बा बाबा मिलन राणा टुपी दाईको टिम तातेको छ है ल।
अन्नपूर्ण गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, निरन्तर आजको 4 दिनसम्म यो कार्यक्रमलाई मञ्चासीन भएर भव्य रूपमा सम्पन्न गर्नको लागि लगातार खट्नुहुने अतिथिज्यूहरू, आज उपस्थित आदरणीय मञ्चासीन अतिथिज्यू,
ओहो नि, ल है ल है, यति बेला भने अङ्क 14-12। ल है ल है ल है, 100 लाइक पनि पुगेन है साथीहरू यस्तो गेमको लागि। ल है लाइक पनि गर्दै जानु होला। यति बेला भने अङ्क 13-14 सर्भिसमा सागर थापा।
न्युजिल्यान्ड क्याम्पसको प्राध्यापकज्यू, निर्वाचित वडा सदस्यज्यू, प्रायोजक साथीहरू, खेलाडी साथीहरू र दर्शक महानुभावहरू, सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 26औं भदौरे पञ्चासे कोदो महोत्सवको हार्दिक उपलक्ष्यमा म शुभकामना व्यक्त गर्न चाहन्छु। लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ, कोदो भन्ने बित्तिकै हाम्रो जीवनसँग सम्बन्धित खाद्य पदार्थहरूमध्येको महत्त्वपूर्ण खाद्य पदार्थ हो र यो कोदो कति प्रकारका हुन्छन्, यसले हामीलाई कस्तो किसिमको स्वाद र स्वास्थ्य राम्रो बनाउँछ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएकै छ। र सँगसँगै हामी सांस्कृतिक कार्यक्रमबाट पनि मनोरञ्जन लिइरहेका छौँ र ती कलाकार साथीहरूलाई म हार्दिक धन्यवाद आभार भन्न चाहन्छु। र अहिले हामी पुरुष भलिबल र महिला भलिबल खेल हेरिरहेका छौँ र यो खेल निकै रोचक भएको छ र यसको नारा पनि असाध्यै राम्रो नारा तय गर्नुभएको छ, जीवन नै खेल हो र खेल नै जीवन हो भनेर यहाँहरूले भन्नुभएको छ। यो खेललाई हामीले हाम्रो देशलाई चिनाउने खेल अहिले भइसकेको छ। विश्वमा नेपालले पनि केही खेलहरूबाट विश्वलाई चिनाइरहेको छ। त्यसैले खेल र नेपाल राष्ट्र एक अर्काका पर्यायवाची, कलाकार, कलाकारिता र नेपालको परिचय र नेपालमा उत्पादित अन्नबालीहरू बनाइरहेका छौँ र यो महोत्सवमा उपस्थित हुनुहुने सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु र खेलाडी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विजयको शुभकामना व्यक्त गर्न चाहन्छु र कलाकार साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समग्रतामा यो महोत्सव आयोजना गर्ने भदौरे क्लबलाई म हार्दिक आभार धन्यवाद भन्न चाहन्छु र यो महोत्सवमा प्रायोजन गरेर विभिन्न विषयमा विभिन्न विधामा प्रायोजन गरेर सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गरेर समग्रतामा यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य कास्की क्षेत्र नम्बर 3 का माननीय दामोदर बैरागीज्यूलाई निकै नै मिठो भनाई र सम्पूर्ण कलाकारितादेखि खेलकुद प्रेमी, खेल प्रेमी खेलाडीहरू सम्पूर्णलाई समेटेर आफ्नो भनाइ राखिदिनु भएकोमा म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो महिला भलिबल तर्फको खेल पनि सञ्चालन हुने हुँदा हाम्रो महिला भलिबल टिमको खेल पनि अब सेमिफाइनल खेल सञ्चालन गर्नको लागि हाम्रो आजका प्रमुख अतिथिज्यूले बल हस्तान्तरण गरेर उक्त खेल पनि सञ्चालन अनुमति दिने हुँदा म सम्पूर्ण अतिथिहरूलाई उक्त खेलको लागि पनि म बल हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्ण खेलाडी, महिला खेलाडी साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र महिला टिमको सेमिफाइनल खेल दमौली क्लब भर्सेस बागलुङको बिचमा हुन गइरहेको छ।
हेलो सर, सुन्नु त, म यो बच्चाहरूलाई त्यहाँ अगाडि लान्छु। जीवन दाईको फ्यान हुन् होइन, जीवनको यसो भिडियो क्लिप लिइदिनु है अहिले।
र जति पनि हाम्रो यो बाटोमा अव्यवस्थित तरिकाले जीप बाइकहरू पार्किङ गरेको हुनाले सबैजनाले व्यवस्थित तरिकाले जीप पार्किङ गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। र त्यहाँ बाटो अवरुद्ध भएकोले एकचोटि सबैजना गएर उक्त बाटो खाली गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। जीप, बाइक लगायतका सवारी साधनहरूलाई चाहिँ व्यवस्थित तरिकाले राखिदिनु होला। बाटो नै अवरुद्ध हुने तरिकाले चाहिँ त्यहाँ पार्किङ गरिएको हुनाले मिलाइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
19-23को स्थितिमा छ खेल। स्पाइक गरेका थिए सन्तोष।
पोखरा मालेपाटन भर्सेस पर्वतको बिचमा भइरहेको छ भने महिलातर्फको भलिबल खेल हाम्रो
निकै राम्रो स्पाइक
दमौली भर्सेस बागलुङको बिचमा हुन गइरहेको छ।
खेल रोकेको छ अझै।
र आज साँझ हाम्रो सांगीतिक कार्यक्रम निकै नै धमाकेदार हुने जानकारी पनि म गराउन चाहन्छु। सम्पूर्णलाई सरिक भइदिनु होला। आज हाम्रो चर्चित गायिका मेलिना राईको प्रस्तुति रहनेछ भने बिन्दु गुरुङ, अनु गुरुङ लगायतका थुप्रै कलाकारहरूको पनि प्रस्तुति आज रहनेछ।
टिकट हेर्ने नेपालबाट को को हुनु, टिकट हेर्ने नेपाल छैन है।
ल सर्भिसमा जर्सी नम्बर 4। ओहो ल है त ल, रातो जर्सीमा पर्वत भलिबल, हरियो जर्सीमा पोखरा मालेपाटन। करब झ्याप विष्णु छेत्रीले यति बेला छात्ता उडाइदिएका थिए है। अङ्क भने 25-24। ल है, कतै फेरि पनि किट्टी पर्ने त होइन। ओहो हो, लक्ष्मण राणा बल आउट।
र अहिले भइरहेको खेल निकै नै उत्कृष्ट भइरहेको छ भने म फेरि पनि अतिथिकै आसन ग्रहणको कार्यक्रमलाई जोड्न
यदि यसै गरी पहिलो सेट भने पर्वत भलिबलले आफ्नो पक्षमा पारिसकेको छ है।
जाँदैछु।
ल है, पहिलो सेट भने पर्वत भलिबलले नानु बनाइदिएका छन् है।
सर्भिसमा अब मिलन क्याप्टेन मालेपाटन पोखरा राम्रो प्लेसमेन्ट
ल ल ल ल, ओहो, दोस्रो सेटको पहिलो अङ्क पर्वत भलिबललाई, अङ्क 1-0। सर्भिसमा सन्तोष श्रेष्ठ, जर्सी नम्बर 7 पर्वतको तर्फबाट।
गरेका थिए।
ल ल ल ल ल ल, ओहो, हाने भयो त सुरेन्द्र केसी, बाबा बाबा बुम स्पाइक। यति बेला पोखरा मालेपाटनलाई अङ्क नम्बर 1 बराबर, दोस्रो सेटको अङ्क 1 बराबर। पहिलो सेट भने पर्वत भलिबललाई। सर्भिसमा जर्सी नम्बर 4 सुरेन्द्र केसी।
हाम्रो जति पनि बाटोमा अव्यवस्थित रूपमा भएका जीप, भ्यान लगायतका सवारी साधनहरूलाई व्यवस्थित तरिकाले राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
यति बेला भने पर्वत भलिबल 2 छ भने पोखरा मालेपाटन 1, 2-1 दोस्रो सेटमा। सर्भिसमा जर्सी नम्बर 1 नरेन्द्र सुनार।
हुन्छ, ओहो कोसिस गर्नु त्यो माथि चाहिँ सानो
ओहो नि, यसलाई भन्छ खाली ठाउँ भएर 2 बराबर।
जित्यो भने चाहिँ म बिस्तारै सेटअप गर्ने कोसिसहरू गर्नेछु है त।
ल है त, दोस्रो सेटको अङ्क 2 बराबर। पहिलो सेट पनि उस्तै प्रतिस्पर्धा भएको थियो।
2 बराबर दोस्रो सेटमा
24को विरुद्ध 25ले पर्वतले आफ्नो पक्षमा पारेको छ। सागर, ओहो ल है ल है ल है, आयो पो त जीवन सुनारको राम्रो बच्चा हो।
पोखरा
ल है त ल है त, विष्णु छेत्री छन् त्यहाँ। ल है ल है ल है ल है ल है ल है, लक्ष्मण, ओ लक्ष्मण
यो पनि बल
6 नम्बर 5 नम्बर विक्रम भुजेल हो नि त, सरी है। ल है ल है ल है ल है ल है ल है, लक्ष्मण राणा, बा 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 बा, खराब झ्याप बनाइदिएका छन् यति बेला विष्णु छेत्री यहाँ।
विष्णुको
नम्बर 3-2 सर्भिसमा विष्णु छेत्री, पर्वत जिल्लाकै होनार खेलाडी। यति बेला भने अङ्क 3-2।
यति प्लेस भने निकै राम्रो स्पाइक गर्ने गर्नु
अङ्क 3-2। ल है ल है ल है ल है ल है ल है। ओ हो, अत्यन्तै राम्रो क्विक। ओहो नि बरै गरब ज्याब सुजन बर्देवाबाट अङ्क 4-2।
ल्याएको छ टिमका लागि।
यति बेला सर्भिसमा विष्णु छेत्री, पर्वत जिल्लाकै होनहार खेलाडी विष्णु छेत्री सर्भिसमा 4-2।
सर्भिस गरेको छ
विक्रम भुजेल, बाबा बाबा, ल है ल है ल, जीवन सुनार, ल है ल है ल है ल है ल है ल है ल है, लक्ष्मण राणा, ओहो फेरि पनि लक्ष्मण राणा, ओहो अत्यन्तै राम्रो क्रस, सौगात गुरुङ थिए, अत्यन्तै पावरफुल स्पाइक विक्रम भुजेल, बाबा बाबा बाबालाई 3-4। अङ्क भने 3-4। यो दोस्रो सेटको अङ्क 3-4। पहिलो सेट भने पर्वतलाई।
सेट गुमाएको छ मालेपाटन पोखरा।
यति बेला भने अङ्क पोखरा माले पाटनलाई नम्बर रहेको छ 4 बराबर। पहिलो सेट भने पर्वतले नानु बनाइसकेका छन् है, 4 बराबर। ओहो नि लक्ष्मण राणा सर्भिसमा राम्रो सर्भिस, ल है ल है ल है ल है, जीवन अत्यन्तै राम्रो फिसिङ जीवन सुनारबाट, गण्डकी प्रदेशकै होनहार खेलाडी। यति बेला भने अङ्क 5-4। सर्भिसमा सुजन बर्देवा,
सर्भिसमा सुजन
सुजन बर्देवा सर्भिसमा थिए। ल है ल है ल है ल है ल है ल हो लक्ष्मण राणा, ओहो
जित्यो 26का विरुद्ध लक्ष्मण ल
फेरि पनि करब झ्याप सन्तोषबाट बल नियन्त्रणमा आइसकेको छ। ल है ल है ल है ल है, विष्णु छेत्री, बाबा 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 बुम स्पाइक। अङ्क भने यति बेला 6-4। सर्भिसमा सुजन बर्देवा, नम्बर 6-4,
खेल भइरहेको छ।
सुजन बर्देवाको सर्भिस।
सर्भिस दुई अङ्कको अवस्था फेरि पनि
ल है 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 ल।
रहिरहेको छ पर्वत। हल्का प्लेसमेन्ट रह्यो जीवनको, तर दुवै अङ्कको लागि प्राप्त बनेको छ।
यति बेला भने अङ्क
रेगुलर पोइन्ट जोडिरहेको छ।
पर्वत भलिबललाई। यति बेला
अङ्क प्राप्त गरिसक्यो पोखरा
भने अङ्क पोखरा मालेपाटनलाई 7 बराबर। ओहो नि ल है कडा टक्कर 7 बराबर। कुन ठाउँमा हो भन्नुभएको छ विवश मगर, नमस्ते, स्वागत छ है। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे देउराली 26औं भदौरे पञ्चासे कोदो महोत्सव 2081 को आज 5औं दिनमा छौँ है। यति
अङ्क अर्को तालिएको
बेला भने पोखरा मालेपाटनले पर्वतलाई यति बेला भने अङ्क 8-7। धेरै राम्रो स्पाइक।
जीवन रहेका थिए स्पाइक
यति बेला भने सर्भिसमा सागर थापा, पर्वत जिल्लाकै होनहार खेलाडी सागर थापा, उदयमान खेलाडी।
पर्वत 8, पोखरा मालेपाटन 8।
पिकेएल भन्दै हुनुहुन्छ, पोखरालाई सपोर्ट गर्दै हुनुहुन्छ।
विवश मगर नमस्ते सर भन्दै हुनुहुन्छ। भीम छेत्री नमस्ते नमस्ते, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सरोज छैनन् है, सरोज छैनन्, हिमाल छन्, अशोक छन्।
यसपटक भने
पर्वत 9, पोखरा मालेपाटन 8।
देवराना नमस्ते, देवराना पनि जोडिसक्नु भएको छ। ल यति बेला भने अङ्क 8 9
26औं भदौरे पञ्चासे कोदो महोत्सव तथा तमुल ओसारको आज चौथो दिनको सेमिफाइनल खेल भइरहेको छ र म अब मञ्चतर्फको कार्यक्रमलाई नै जोड्न चाहन्छु र म अतिथिकै आसन ग्रहणको कार्यक्रम गरेर फेरि मञ्चतर्फको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
9 8 है, ल पर्वत 9 मालेपाटन 8।
म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
यति बेला भने अङ्क
क्षेत्रीय नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति मनोज गुरुङज्यू हामी माझ हुनुहुन्छ।
पर्वत भलिबललाई नम्बर 10 8।
म मनोज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला।
यति बेला भने अङ्क 10 8 है। ल ओहो उत्कृष्ट स्पाइक सुरेन्द्र केसी 9 10।
त्यसै गरी म अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षक महासङ्घका अध्यक्ष हुनुहुन्छ भोलानाथ पौडेलज्यू। म भोलानाथ पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल शिक्षक सङ्घका अध्यक्ष, नेपाल शिक्षक सङ्घ कास्कीका अध्यक्षज्यू पनि हुनुहुन्छ राज छेत्रीज्यू। म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक राजु छेत्रीज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
टेक राज नमस्ते नमस्ते, नवराज लामा नमस्ते।
त्यसै गरी म अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस वडा कमिटी मालेपाटनबाट फलिन्द्र पराजुली पाल्नु भएको छ।
अत्यन्तै राम्रो स्पाइक सुरेन्द्र केसी। ओहो, ल ल ल ल ल ल, ओहो, विष्णु छेत्री बुम स्पाइक।
म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
यति बेला भने अङ्क 12-9,
अघि निरन्तर लिएको छ
12-9 है ल। यति बेला सर्भिसमा जीवन सुनार
त्यसै गरी म अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका युवा नेता जगन्नाथ कोइरालाज्यू हुनुहुन्छ, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
12-9। कति सेट भयो गेम? भोज कुँवर यहाँलाई पनि स्वागत छ। पहिलो सेट पर्वतले जितेको छ भने यो दोस्रो सेटको अङ्क 10-12।
जगन्नाथ गौतमज्यू, म जगन्नाथ गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
दोस्रो सेटको अङ्क 10-12। सर्भिसमा जर्सी नम्बर 1 मिलन राणा टुपी दाई पोखरा मालेपाटनको तर्फबाट नम्बर रहेको छ 10-12 दोस्रो सेटमा। पहिलो सेट भने पर्वतलाई।
मिलन क्याप्टेन।
यति बेला भने सर्भिस बल आउट हुन पुग्यो, फाइदा पर्वतलाई। नम्बर रहेको छ 13-10 दोस्रो सेटमा। पहिलो सेट भने पर्वतलाई। सर्भिसमा सन्तोष श्रेष्ठ, भोज कुँवर यहाँलाई पनि स्वागत छ। यति बेला भने अङ्क 14-10। सर्भिसमा सन्तोष श्रेष्ठ, पर्वत जिल्लाकै होनार खेलाडी, पर्वत जिल्लाकै शान। यति बेला भने सर्भिस बल आउट हुन पुग्यो।
र अब म मायाको चिनोको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
नम्बर 11-14।
मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि वीरबहादुर गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि आजको हाम्रो प्रमुख अतिथि माननीय दामोदर।
सुरेन्द्र राम्रो स्पाइक रहेको थियो सुरेन्द्र केसी, सर्भिसमा पनि उनी आफै छन्। यसपछि गेम भने समूहको भेट्टान्सतर्फ रहनेछ।
त्यसै गरी म मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि बिन्दु विकजीलाई पनि आग्रह गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला।
यसपटक भने ब्लकलाई लाग्न ल्याउँछ
बिन्दु विकज्यू, उहाँको श्रीमती आउनुभएको छ। म बिन्दु विकको श्रीमतीज्यूलाई अगाडि मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
राम्रो बचाए जीवनले, ब्याकअपका लागि गएका छन्, राम्रो बल
त्यसै गरी म मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि नौले विकज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
मालेपाटन।
र उहाँको श्रीमती आउनुभएको छ सुशीला विकजीलाई पनि म मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो आजको प्रमुख अतिथिज्यूलाई म मायाको चिनो ग्रहण वितरण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
एक अङ्क पछाडि छ मालेपाटन।
र उहाँहरूको सहयोगले गर्दा नै 26औं भदौरे पञ्चासे कोदो महोत्सव तथा तमु लोसार सफलतापूर्वक सञ्चालन भइरहेको छ। ताली बजाइदिनु होला सबैजनाले, प्लिज जोरदार ताली बजाइदिनु होला।
सर्भिस विष्णु यो क्रमको सम्हाल्नका लागि जीवन आउनेछ। सुरेन्द्रको रिसेप्सन, विक्रम निकै राम्रो बल रह्यो,
त्यसै गरी म मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि सुशीला विकज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। बहादुरे माविको सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ सुशीला विकज्यू, उहाँलाई पनि म मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लगातार गल्ती स्पाइकमा, निकै राम्रो स्पाइक यस पटक।
र अब भने हामी हाम्रो भदौरे आमा समूहको नृत्यलाई जोड्नेछौँ र हाम्रो भदौरे आमा समूहहरूलाई नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
विष्णुको रिकभर त हुनेछ मालेपाटनलाई।
र म कमला गुरुङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्न आइदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
ओहो ल है त, यति बेला भने अङ्क 20-15। यो सेमी फाइनल, दोस्रो सेमी फाइनल खेल है।
कमला गुरुङज्यू
यति बेला दोस्रो सेमी फाइनलको दोस्रो सेटको अङ्क 20-15। पर्वत भलिबल 20 छ भने पोखरा मालेपाटन 15।
आफ्नो कलाकारिता पनि प्रस्तुत गर्न जाँदै हुनुहुन्छ।
है पोखरा मालेपाटन पनि तातेका छन् है यति बेला 17-20।
म अब भने हाम्रो आमा समूहको नृत्य यहाँ राख्न जाँदैछु।
त गेम पनि हुँदैछ, नृत्य पनि हुँदैछ।
यति यति बेला भने अङ्क 17-20।
Set number 2,
राम्रो स्पाइक
राम्रो स्पाइक, ल है राम्रो बचाउ, मौका आएको छ यति बेला सुरेन्द्र केसी। ओहो ल है ल है ल मौका मालेपाटन, ल है मौका पर्वतलाई। ओहो जीवन सुनार छन् त्यहाँ, पावरफुल स्पाइक, अत्यन्तै राम्रो प्रयास थियो तर बल नियन्त्रणमा आउन सकेन।
बल रिटर्न गरेको छ। यो बल पनि त्यही
अङ्क 21-17। यो दोस्रो सेटमा पहिलो सेट पर्वतलाई, दोस्रो सेटको अङ्क भने 21-17। प्राइज कति हो भाइ भन्नुभएको छ, प्राइज 1 लाख है। दोस्रो प्राइज भने 50,000 र सान्त्वना 15-15 हजार छ है। दोस्रो सेट पनि यति बेला पर्वतले आफ्नो पक्षमा पारिसकेको छ भने अब हेरौँ तेस्रो सेटमा के पो होला त। यो दोस्रो सेमी फाइनल खेल,
र आजको हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने हाम्रो आजको प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य कास्की क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य श्री माननीय दामोदर बैरागीज्यूलाई मायाको चिनो वितरण ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु भने वितरण गरिदिनु हुनका लागि म भदौरे क्लबका सचिव शक्ति गुरुङज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
अङ्क 2-1।
जोरदार ताली बजाइदिनु होला। उहाँको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा निकै नै बढेको हामीले महसुस गरेका छौँ र आगामी दिनमा उहाँको सहयोग यो भदौरे क्लबले पाओस्, यो अन्नपूर्ण गाउँपालिकाले पाओस् भन्ने पनि म कामना गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिन आउनुभएकोमा म माननीयज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर पेज हो हजुर।
राम्रो क्रस,
अङ्क 3 बराबर। ल है ल है विष्णु छेत्रीको स्पाइक।
माननीयज्यूलाई। र अब हामी माननीय ज्यूको विदाई कार्यक्रम गरिरहेका छौँ र हाम्रो माननीय ज्यूलाई विदाई गर्ने कार्यक्रम हुँदा हाम्रो सम्पूर्ण आमा समूहहरूले ताली बजाइदिनु होला र उहाँलाई विदाई गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
निकै राम्रो
र यहाँसम्म पाल्नु भएकोमा म हाम्रो कास्की क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य श्री माननीय दामोदरज्यूलाई।
यति बेला भने अङ्क 5-3।
7,
टाइमआउटपछि खेल सुरु। अवस्थामा पर्वत भलिबल गर्दैछ तेस्रो सेटमा भने दुई सेट जितिसकेको छ। पहिलो सेट 24-26, दोस्रो सेट 21-25 छ।
भर्खरै भएको सेमिफाइनल, तेस्रो सेमिफाइनल खेल बागलुङ भर्सेस बागलुङमा दुवै सेट बागलुङले खाता पारी फाइनल पुग्न सफल भएको छ।
पर्वत राम्रो डिफेन्स, फेरि पनि ब्लक। विक्रम डबल डिफेन्स पर्वतको, विष्णु ब्याकवर्डबाट राम्रो स्पाइक, फेरि मौका र सिजन
7-4। ल है ल है ल है
राम्रो स्पाइक, राम्रो रह्यो मालेपाटनबाट, निकै राम्रो स्पाइक ब्याकवर्डबाट
यति बेला भने अङ्क 5-7।
यता काम गर्दैछ। तेस्रो सेट छ।
यति बेला पोखरा मालेपाटन 5 छ भने पर्वत 7, 5-7। सर्भिसमा जर्सी नम्बर 6 लक्ष्मण राणा, अत्यन्तै राम्रो स्पाइक। ल है ल है ल है ल है ल है ओहो बाबा बा, उत्कृष्ट चेकआउट, खरब झ्याप भएको छ है। यति बेला भने अङ्क पोखरा मालेपाटनलाई नम्बर 6-7, एक अङ्कले अगाडि पर्वत।
तर्फ भलिबलको सेमी फाइनल खेल
कति कति सेट भयो भन्नुभएको छ, 2 सेट पर्वतले जितेको छ भने एक सेट पनि भएको छैन पोखरा मालेपाटन। तेस्रो सेटको अङ्क भने 6-7। पावरफुल स्पाइक जीवन सुनार आयो त, खाली ठाउँ भर्दै यति बेला पोखरा मालेपाटनलाई अङ्क नम्बर 7 बराबर 7 इक्वाल। ल है त कसले पो नानु बनाउला नि त, ल है ल है कसले पो नानु बनाउने हो। यो गेम जित्नेले फाइनल हारे पनि 50,000 पाउनेछन्। प्रथम प्राइज 1 लाख। विष्णु छेत्री यति बेला भने स्पाइक बल आउट। अङ्क 8-7, लगातार अङ्क पोखरा मालेपाटनलाई। यति बेला भने पोखरा मालेपाटन एक अङ्कले अगाडि।
प्रौढ भलिबल अन्तर्गत र सम्पूर्ण खेलाडी साथीहरूलाई
अत्यन्तै राम्रो स्पाइक जीवन सुनार। ओहो बाबा बाबा ल है ल है यति बेला भने अङ्क पर्वतलाई नम्बर रहेको छ 8-7।
सरी 9-8 है, 9-8, 9-8।
सौहार्दपूर्ण सम्पन्न भइरहेको
सर्भिसमा सुजन बर्देवा।
र सम्पूर्ण दर्शक महानुभावहरूले अत्यन्त खुसियालीका
आर्जनजी नमस्ते, हिरा मगर नमस्ते, कमलजी नमस्ते। 3-0 हुन्छ जस्तो छ भन्दै हुनुहुन्छ।
भएको छ, हर्दै
कतै 3-0 को सेटले पर्वत विजय हुने त होइन।
भएको छ भन्ने मलाई विश्वास।
भाइ लाई लाई तात्नु पर्यो माले पाटन, पोखरा माले पाटन तात्नु पर्ने देखिन्छ। यति बेला भने अङ्क 10-8। यति बेला पर्वत भलिबलबाट खेल्दै हुनुहुन्छ विष्णु छेत्री, जीवन सुनार, सन्तोष श्रेष्ठ, सागर थापा,
र पुरुषतर्फको दोस्रो भलिबल खेल अहिले सञ्चालन भइरहेको छ।
सौगात गुरुङ, सुजन बर्देवा जस्ता होनहार खेलाडीहरू।
र म भदौरे क्लबका सहसचिव सन्जोग गुरुङज्यू जहाँ हुनुहुन्छ मञ्च अगाडि आइदिनु होला।
अत्यन्त राम्रो स्पाइक सुरेन्द्र केसी।
सन्जोग गुरुङज्यू।
9-10
अन्य खेलाडीहरू कृपया हुनको लागि अनुरोध चाहन्छु।
अङ्क भने यति बेला 9-10।
र अबको हाम्रो केही समयपछि नै हाम्रो छेलो हान्ने प्रतियोगिता हुन गइरहेको हुनाले नाम टिपाइदिनु होला। त्यसै गरी ढेँडो खाने प्रतियोगिता पनि हुने हुँदा सम्पूर्ण ढेँडो खाने कार्यक्रम र छेलो हान्ने प्रतियोगितामा भाग लिन चाहनुहुने सम्पूर्णलाई आफ्नो नाम दर्ता गराइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
ल ढिँडो खाने प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता अझ अब नै हुनेछ है। ल है कसले पो खालान् त ढेँडो छिटो, ल है त कसले पो फाल्लान् त छेलो टाढा, ल है। यति बेला हामी 26औं भदौरे पञ्चासे कोदो महोत्सवमा छौँ है। आज 5औं दिनमा प्रवेश गरिसकेको छ भने भोलि समापन हुनेछ। यति बेला भने अङ्क 11-9।
दुई अङ्कको पर्वत भलिबल।
यति बेला भने तेस्रो सेटको अङ्क 11-9 रहेको छ भने पहिलो र दोस्रो सेट पर्वत भलिबलले आफ्नो पक्षमा पारिसकेको छ। र यो तेस्रो सेटको अङ्क भने पर्वत भलिबल 11 छ भने पोखरा माले पाटन 9। यति बेला हामी 26औं भदौरे पञ्चासे कोदो महोत्सवमा छौँ। यति बेला कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे देउराली। सर्भिसमा जीवन सुनार, गण्डकी प्रदेशकै होनहार खेलाडी जीवन सुनार सर्भिसमा नम्बर 12-9।
Thank you, our referee,
तेस्रो सेटमा पहिलो र दोस्रो सेट पर्वतलाई।
Sir Purna Bahadur Gurung sir. It's my
ओहो बाबा बाबा, ल है ल है ल है ल है ओ हो नि, अत्यन्तै पावरफुल स्पाइक सुरेन्द्र केसी।
In this Bhadaure Festival are very,
10-12। सर्भिसमा जर्सी नम्बर 2 माले पाटनको तर्फबाट।
very successfully going on, and every one of you are enjoying the tournaments, I hope, and all of you are merrymaking by festival.
ओहो ओहो ओहो,
And I would like to express
यति बेला भने अङ्क पर्वत भलिबललाई number रहेको छ 13-10।
to all the players for showing their discipline in the game, and I hope the forthcoming sports will be playing in a friendly manner.
यति बेला भने हात घुमाएका थिए तर बल नो क्रस। यति बेला भने पोखरा माले पाटनलाई अङ्क नम्बर 11, 11 हो कि 10 हो?
Players who take part in the volleyball match. Thank
11-13। ल है त 11-13। दुई अङ्कले अझै पनि पर्वतले लिड गरिरहेको छ। मिलन टुबिदाई सर्भिसमा, मिलन राणा टुबिदाईको सर्भिस बल आउट। पर्वत भलिबललाई अङ्क नम्बर 14-11।
you, Mr. Pras Bahadur from
ल है भेटाँसतर्फको फाइनल भने आजै हुने जस्तो कुरो छ है। ठुलो बोका र सानो बोकाको भिडन्त है,
निकै राम्रो स्पाइक
किनकि प्रथम प्राइज ठुलो बोका, दोस्रो प्राइज सानो बोका। यति बेला भने अङ्क 12-14। पोखरा माले पाटनलाई अङ्क 12-14 तेस्रो सेटमा। पहिलो र दोस्रो सेट पर्वत भलिबलले नानु बनाइसकेका छन् है।
Mr. Pras Bahadur, how is your
यति बेला माले पाटनलाई अङ्क नम्बर 13-14। ओहो नि, कतै माले पाटनले तेस्रो सेट जित्ने सुरमा त होइन। 13-14। पोखरा माले पाटनलाई अङ्क नम्बर 13-14 रहेको छ भने पहिलो र दोस्रो सेट पर्वतलाई। सर्भिसमा जर्सी नम्बर 4 सुरेन्द्र केसी। ओहो, अहिले भने एकदमै धारिलो स्पाइक।
बराबर गरेको छ।
अङ्क भने यति बेला पोखरा मालेपाटनलाई नम्बर रहेको छ 14 बराबर। ल है, खेल हो, जे पनि हुन सक्छ है। ल, कतै मालेपाटनले जित्ने त होइन।
भियतनामको गेम पनि खेल्न पर्ने हुन्छ मिलन।
ल है, ल है, ल है, ल है, ओहो, भूमि स्पाइक।
निकै शानदार सुरेन्द्र उनले भने चाहे
हेलो, एकतर्फ
यति बेला भने अङ्क 15-14।
एकतर्फ गरी मालेपाटन पोखराका साथीहरू खेलिरहनु भएको छ र अन्य साथीहरू कृपया रिपोर्टमा आएर वार्मअप गरिदिनु होला।
यहाँलाई पनि धेरै धेरै स्वागत छ भने बागलुङ सुनिललाई पनि धेरै धेरै स्वागत छ।
हामीलाई समयको अभाव छ र हामी पहिले नै भनेको छौँ,
भियतनामतर्फको भने जानकारी केही समयपछि म दिनेछु।
यसै गरी अङ्क 15-14।
भरे समय अभाव भएर आज हामीलाई सकाउनै पर्ने यो गेम रहेको छ।
ल है, ल है, 15-14।
विष्णु ब्याकफुटमा रहँदा तेस्रो गरेको
समय अभाव भएर तपाईँहरूले भरे हामीलाई कुनै प्रोटेस्टहरू, कृपया निवेदनहरू नदिनु हुन चाहन्छु।
लक्ष्मण स्पाइक त रह्यो तर
त्यसो कारण
नम्बर 15 बराबर। ल है, ल है, 15 बराबर पो भयो त।
फेरि बराबर
जीएन समाज र
ल है, यो तेस्रो सेटको अङ्क 15 बराबर, पहिलो र दोस्रो सेट पर्वतलाई।
पोखराका अन्य साथीहरू, खेलाडी साथीहरू,
लक्ष्मण राणा यति बेला भने बल जालीमा अङ्क 16-15।
स्पाइक गल्ती भएको पर्वतलाई नै अङ्क जाने।
विष्णु छेत्री सर्भिसमा, पर्वत जिल्लाकै शान विष्णु छेत्री।
फर्स्ट पनि जित्यो भन्नुहुन्छ, फर्स्ट चाहिँ
16-15। ओहो, ल है, ल है, ल है, आयो पो त, हाने पो त सुरेन्द्र केसी, हानेनन् है यति बेला।
है त जम्मा
मौका पर्वतलाई। सागर थापा भूमि स्पाइक।
बाहिर।
17-15।
फेरि अवस्था निक्लिएको
यति बेला फेरि पनि सर्भिसमा विष्णु छेत्री। कुन ठाउँमा हो नि हजुर भन्दै हुनुहुन्छ। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे देउराली, पोखरादेखि जम्मा 28 किलोमिटर।
आफूलाई पाइसकेको
यति बेला कोदो महोत्सव चलिरहेको छ। कोदोको ढिँडो खानको लागि, कोदोको सेलरोटी खानको लागि, झिलिङ्गा खानको लागि भदौरे देउराली पाल्नु होला है।
हामीले बारम्बार एकतर्फको
र कोदोको विभिन्न आइटम खानको लागि पाल्नु होला।
मालेपाटन पोखराका खेलाडीले हामी प्रौढ भलिबलको अन्तिम सेमिफाइनल खेल
जीवन
यति बेला भने अङ्क 18-16।
खेल्नेछौँ। सो कारण भलिबलको टिमका साथीहरू, जीएन समाजका खेलाडी साथीहरू र मालेपाटनका साथीहरू
सर्भिसमा यति बेला जर्सी नम्बर 5 सागर थापा, पर्वत जिल्लाकै सम्भावना बोकेको खेलाडी।
वार्मअप हार्दिक अनुरोध गर्दछु।
है ल है ल है ल है ल है, जीवन सुनार, बाबा बाबा, ल है ल है ल है ल है, हाने त सुरेन्द्र केसी। बल जालीमा फाइदा पर्वत भलिबललाई। 19-16। कतै तेस्रो सेट पनि पर्वत भलिबलले नानु बनाउने त होइन, तात्नु पर्यो है माले पाटन पोखरा।
19-16।
यति बेला भने 19-16 अङ्क सागर थापा सर्भिसमा।
जित्छ भने फाइनलको यात्रा पर्वत भलिबलको टिम जो एलडी कसमसँग
लक्ष्मण राणा बुम स्पाइक थियो तर बल यति बेला भने अङ्क पोखरा माले पाटनलाई नम्बर 17-19। अझै पनि मौका छ है रोक्ने, ल तात्नु पर्यो माले पाटन।
निकै राम्रो खेलेको छ पर्वत। यस अर्थ फाइनलको यात्रा तय गर्नेछ। यो खेलबाट हामी भन्न सक्छौँ, अनुमान लगाउन सक्छौँ केही सहज थियो पक्कै भएको छ पर्वत भलिबललाई। जीवन यसपटक सुकेनन् उनी, ब्लक सिङ्गल रहेको थियो।
यति बेला भने अङ्क 20-17,
3 अङ्क खुला
20-17। टेक राज मगर नमस्ते है, नमस्ते।
लक्ष्मण ब्लक मात्रै रह्यो।
गलकोटको टिम त थियो टाइसिपमा तर आएनन् है गलकोटको टिम। यो दोस्रो सेमी फाइनल खेल
सुरेन्द्र स्पाइकमा रहेको थियो, त्यसपछि डिफेन्समा विष्णु र सफल उनी
एनडी कसमसबाट खेल्दै हुनुहुन्छ हिमाल सुनारीको टिम। उहाँहरू फाइनल प्रवेश गरिसक्नु भएको छ भने अब यो दोस्रो सेमी फाइनल खेलमा कोपो जालन त फाइनलमा। यो गेम जसले जित्छ ऊ हिमालको टिमसँग भिड्नु पर्नेछ। कतै हिमाल र जीवनको भिडन्त हुने त होइन।
ब्लक त रहेको थियो तर केही दिन आउन सकेको त्यो ब्लक।
ल है, गण्डकी प्रदेशकै होनार खेलाडीहरूको कतै भिडन्त हुने त होइन। बाबा बाबा, ल है, यति बेला पर्वत तातेको छ। अङ्क भने यति बेला पोखरा माले पाटनलाई नम्बर 19-20।
यो ठाउँमा पनि उनको खेल रेगुलर देख्न पाइरहेको छ।
राम्रो सर्भिस, राम्रो छिप, ल है ल है ल है ल है, परब ज्याप बनाइदिएका छन् 20 बराबर। ओहो ल है त पोखरा मालेपाटन कतै तेस्रो सेट जित्ने त होइन, पहिलो र दोस्रो सेट भने पर्वत भलिबललाई। यति बेला भने अङ्क 20 बराबर। सर्भिसमा यति बेला पोखरा मालेपाटनको तर्फबाट सर्भिस।
जीवन सुनार टस हुनेछ। पोखरा राम्रो प्लेसमेन्ट रह्यो तर विकल्प भइसकेको छ पर्वतबाट।
ल है ल है ल है ल है ल है ल है ल है, ओहो बाबा बाबा बाबा, ए सुरेन्द्र केसी, तर बल आउट हुन पुग्यो। यति बेला अङ्क पर्वत भलिबललाई 21-20। सर्भिसमा जर्सी नम्बर 4
दिएका छैन पर्वत अग्रता लिइसकेको
पर्वतको तर्फबाट। ल है त जीवन सुनारको सर्भिस, सर्भिस बल राइट।
सर्भिस निकै
यति बेला पर्वत भलिबललाई अङ्क 22-20, 22-20।
आउट छ भनेर सर्भिसको बलतर्फ
ल है त यति बेला जीवन सुनार फेरि पनि सर्भिसमा, गण्डकी प्रदेशकै होनार खेलाडी। ओहो ल है त ल है त ल है त ल है त, ओहो नि बल जालीमा फाइदा पर्वत भलिबललाई। अङ्क भने 23-20। जीवन सुनार सर्भिसमा फेरि पनि यो तेस्रो सेट है, पहिलो र दोस्रो सेट पर्वत भलिबललाई। जीवन सुनार सर्भिसमा लाइ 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 लाइ, ओहो अत्यन्तै राम्रो फिसिङ, यसलाई भन्छ दिमाग लगा पासा। ल है त 21-23। सर्भिसमा जर्सी नम्बर 2 मिलन परियार हुनुहुन्छ। ल मिलन परियारको सर्भिस, बल आउट। यसै गरी यो फाइनल प्रवेश गर्नको लागि पर्वत भलिबलको लागि एक अङ्कको आवश्यकता, 24-21, 24-21। ओहो नि कतै भलिबल पर्वत भलिबल फाइनल प्रवेश गर्ने त होइन। बल भने यति बेला आउट, फाइदा पोखरा मालेपाटन 22-24।
सर्भिसमा गल्ती यस पटक 22-24 दुई अङ्कको
सर्भिसमा जर्सी नम्बर 1 मिलन राणा टुपी दाई,
मिलन राणा क्याप्टेन
टेक भण्डारी नमस्ते।
यदि यो खेल बराबरी गर्न चाहन्छ भने
ओहो खराब ज्याब, ओहो नि कतै 24मा रोक्ने त होइन। मालेपाटन पोखरालाई अङ्क 23-24। ल है कतै किट्टी पर्ने त होइन। 23-24 मिलन राणा टुपी दाई सर्भिसमा हाने पो त, बाबा बाबा सन्तोष श्रेष्ठ। यसै गरी 3-0 को सोझो सेटमा यति बेला पर्वत भलिबल फाइनल प्रवेश गरेको छ। हार्दिक बधाई छ भने राम्रो खेल खेल्दा खेल्दै पनि पोखरा मालेपाटनले यो गेममा हार बेहोर्नु परेको छ।
सहभागी भयो है त।
उहाँहरूलाई पनि आगामी दिनको लागि हार्दिक शुभकामना।
सेमिफाइनल खेलको सबै खेलहरू सम्पन्न
जय भदौरे क्लब।
र पर्वत भलिबल लगातार 3 सेट जित्यो र फाइनलको यात्रा तय गरेको छ। पहिलो सेमिफाइनल खेलबाट एन्डी कसमस झापा फाइनलको यात्रा तय गरिसकेको छ। पहिलो सेमिफाइनल खेलबाट पर्वत भलिबल फाइनल खेल यहाँहरू हेर्दै
ल है त यसै गरी पर्वत भलिबल भर्सेस एन्टी कसमस बीच भोलि फाइनल खेल हुनेछ।
बागलुङ भलिबल।
1 लाखको भिडन्त भोलि हुनेछ। अब भने केही बेरमा भेटान्सतर्फको ठुलो बोका र सानो बोकाको भिडन्त हुँदैछ है।